साथीहरू, गुड मर्निङ, नमस्ते झोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल RJ भ्लग्समा। म चाहिँ हुँदिनँ सदा चाहिँ मैले न्यू डे न्यू भ्लग भन्दै भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। आशा छ हजुरहरूलाई हाम्रो आजको भ्लग पनि मनपर्नेछ। त्यस्तो केही प्लान छैन साथीहरू, आज पनि है एकदम ऱ्यान्डम मैले चाहिँ ऱ्यान्डम भिडियो चाहिँ बनाइरहेको छु। अब जे जस्तो भिडियो भए पनि समग्र रूपमा हजुरहरूको अगाडि चाहिँ भ्लग बनाएर चाहिँ पेस गर्नेछु। मन पराइदिनु होला, माया गरिदिनु होला र यदि कोही नयाँ साथी जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। पहिलेदेखि हामीलाई जोडेर माया गरिरहनु भएको मेरो सम्पूर्ण युट्युबको फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि हामीलाई चाहिँ यसरी साथ सपोर्ट चाहिँ गरिरहनु होला। त्यही हो साथीहरू, मैले आज पनि भ्लगको स्टार्ट चाहिँ गरिसकेँ है, सुरुवात चाहिँ गरिसकेँ। अब बनाउँदै जाउँ के कस्तो हुन्छ। साथीहरू, हजुरहरूकोतिर चाहिँ के कस्तो मौसम छ है? हाम्रोमा चाहिँ पानी परिरहेको छ एकदमै, हुन्छ नि। अब बिहान चाहिँ एकदम घाम चाहिँ मजाले घाम, खरो घाम लागे पनि दिउँसोतिर 3-4 बजेपछि चाहिँ एकदम कालो मैलो हुने, गाराङगुरुङ गर्ने, पानी पर्ने चाहिँ भइरहेको छ है। हिजो नि मजाले पानी पर्यो है। अनि त्यही हो, अब आज अनि के कस्तो दिन हुन्छ है, हेर्दै जाउँ। अब पानी पर्छ कि घाम लाग्छ कि गर्मी हुन्छ कि ठिकै ठिकै मौसम हुन्छ कि, जस्तो भए पनि अब सेयर त गरिहाल्छु म है। हजुरहरूकोतिर चाहिँ के कस्तो छ, जस्तो भए पनि हजुरहरू मेरो सम्पूर्ण इष्टमित्र, युट्युबको फ्यामिलीहरू, साथीभाइहरू सबैजना चाहिँ आफ्नो स्वास्थ्यको ख्याल चाहिँ राख्नुहोला र आफ्नो घरमा यदि बुढापाकाहरू, सानो सानो बच्चाहरू, नानी बाबुहरू हुनुहुन्छ भने विशेष गरी उहाँहरूको चाहिँ एकदमै केयर गर्नुहोला भन्न पनि चाहन्छु। ब्याकग्राउन्डमा चाहिँ मेरो रुम यस्तो फोहोर घिजिमिजी देखेको छ साथीहरू है। मैले चाहिँ कति दिन भयो क्या, 4-5 दिन भयो कपडाहरू धुँदै सुकाउँदै उठाउँदै यत्तिकै थुपार्दै गरेको। अनि आज चाहिँ मिलाउँछु होला, मिलाउँछु म, किनभने धेरै धेरै भइसक्यो क्या, 4-5 दिन धुँदै राख्दै धुँदै राख्दै गरेको कपडा है, पट्याउनु पाएको छैन। अब तिनजनाको आमा छोरा बाउको तिनजनाको कपडा कति हुन्छ 4-5 दिनको, यस्तो भद्रगोल छ। अब चाहिँ म त्यो मिलाउन जाँदैछु। कुकुरको काम नि छैन रे, फुर्सद नि छैन रे जस्तो पारा भएछ कि मेरो चाहिँ आजकल है। अब काम गरेँ के गरेँ गरेँ केही नि देखिन्न, अब नगरेको भनौँ भने एकछिन फुर्सद छैन, त्यस्तै भएछ है। अनि त्यही भएर यहाँ कपडा चाहिँ धुँदै यहाँ थुपार्दै, यो निलो ब्यागभरिको कपडा हो, यो सबै धोएको कपडा हो, पट्याउन बाँकी हो, त्यस्तै भएछ है। त्यही हो, अहिले चाहिँ मेरो कपडा मात्र मिलाउनु बाँकी छ यो रुममा, किनभने बाबुको अलिअलि छरपष्ट भएको खेलौनाहरू चाहिँ मैले अघि नै टापटिप पारेर राखिसकेँ। बाबुलाई चाहिँ माइलाले चाहिँ यसो डुलाउँछु भनेर चाहिँ लिएर जानुभएको छ, त्यही भएर म चाहिँ एकछिन फुर्सद छु। त्यही भएर म चाहिँ यहाँ कपडा मिलाउँछु साथीहरू, डङ्गुर डङ्गुर छ मिलाउनलाई। अब हामी कहाँ जानु लागेको रे भन्दै त, हामी चाहिँ नयाँ मान्छे भेट्न जाँदैछौँ। अब भेट हुन्छ कि हुन्न है, हामीले चाहिँ भनेको छैन, यत्तिकै हिँडेछौँ। ओ बाबुले चाहिँ सानो भाइ हेर्छ अरे आज, हेर्ने हो कि नहेर्ने हो? हामी चाहिँ बेबील्यान्डमा छौँ। यहाँ भाइको लागि कपडा हेर्न आएको, यहाँ दाइले यहाँ टोपी मन पराएर हैरान। यहाँ बाबु यता लाउने होइन, तैँले अहिले लाउँदै सक भएर चाहिँ। ल खोइ के गर्नु रहेछ? छोरी मान्छेलाई कति राम्रो राम्रो पाउँछ, यस्तो लुगा देख्दा त फेरि छोरी पाइदिउँ पाइदिउँ जस्तो लाग्छ माइलाको लागि एउटा।
मार्न जानु लागेको जस्तो देखेर त मछुवाडाहरू जस्तो। अनि हो यस्तो फुकाल्छ कि यसले त, ऊ फुकाली त हाल्यो। मलाई जहाँसम्म लाग्छ यसले लाउँदैन। ल फाइनल्ली बाबुलाई ठिक्क हुने टोपी चाहिँ भेटायो है। यसको चाहिँ कपाल नि लामो, टाउको नि ठुलो भएर राम्रो सुटै गरेन कुनै नि। ऊ त्यही नि यस्तो निकाल्छ अनि के किन्ने र नकिन्ने। खतरा टिका लगाएर बसेको छ त माइला। कुन मन्दिरको पण्डित बाजे हो? केले टाँसेको हो कि आफै अट्केको हो?
जादु।
थुकले टाँसेको। यहाँ बाबु चाहिँ यहाँ आउने यत्तिकै मस्त निदा छ। माइलाले यहाँ जादु देखाइरहेछ। झन् नयाँ मान्छे, सानो मान्छेलाई भेट्न आएको त हामी त झन् सरप्राइज भयो नि। दिदीहरू त कहाँ जानुभएछ? लामाचौर जानु।
अनि साथीहरू, अहिले चाहिँ हामी फुलबारी ठुलबाबाको घरमा चाहिँ आइपुगेका छौँ। चितवनबाट चाहिँ माधव दाई र बिन्ता दिदीहरू चाहिँ आउनुभएको छ। अनि उहाँहरूको चाहिँ सानो बेबी भएको चाहिँ बल्ल 3 महिना चाहिँ भयो। अनि हामीले चाहिँ देखेको भेटेको चाहिँ छैन, त्यही भएर सानो बाबुलाई पनि हेर्ने अनि यसो भेटघाट गर्ने भनेर चाहिँ आइपुगेको। तर उहाँहरू चाहिँ लामाचौर जानुभएको रहेछ। अनि त्यही भएर हामी चाहिँ एकछिन वेट चाहिँ गर्दैछौँ।
अब म पर्दा पछाडि मात्रै, पर्दा अगाडि नआउने।
अगाडि आयो नआयो उतै
पर्दा पछाडिको हिरो।
हात च्याप्छ बाबु।
माटो माटोमा खुब राम्रो बाटो छ क्या आऊ। धुलो मैलोमा,
भनेर नि त्यो बाहिर निस्किन खोजेको जाली ढोकाबाट हातमा आएर अड्काएर बस्छ।
धुलो मैलोमा। के गर्नुभएको भन्नु? बेबीलाई त सबैले जान्छु भन्दै ढाड्दै जान्छु भन्दै ढाड्दै गरेको है।
आफ्नै बारीको मकै भनेर अलिकति भन्न मिलेन। बारी त बारी नै हो, तर अर्काको बारीको हो।
तर अर्काको बारीको माटो माटो लगाइसक्यो भुन्टीले। ऊ भुन्टीको लागि मकै छ।
यो त यस्तै हो। यो त
यो तिम्रो लागि हो, त्यस्तो खाए पनि हुन्छ यो, तर जुङ्गा चाहिँ फाल्नुपर्छ। ल तिमी ढिलो पार्ने यस्तो एउटा औँलाले कोतारेको।
छौ।
खाऊ।
के बोकेको छ त्यो ग्रिन कलरको?
के हो त्यो?
मैला फाल्ने आयो।
होइन, फालिसक्यो बिहान उयो गर्छ। यहाँ राखेको छ नि। यो हात पनि हातमा त।
किराले खाइरहेछ।
रिहान हिरो आयो, रिहान हिरो आयो, बाटो छोड। रिहान हिरो आयो, रिहान।
खुट्टा कहाँ हेरेर बसेको?
यहाँसम्म त ल बल्ल यसरी समाधान बल्ल यसरी। अब यहाँसम्म चाहिँ मान्छे बल्ल यहाँसम्म त, यहाँसम्म त यहाँ।
हाँसेछ अलि।
आफूसँग अझै हाँसेछ।
अलिअलि डर पनि लाग्छ होला करे।
खुट्टा हेर है, खुट्टा त हेर। खुट्टा झिकेको फेरि मामुलाई हेरेर राख्नु। मामु भित्र जानुभएको छ। खुट्टा हेर, माथि राख खुट्टा। हेर झर्ना भएको।
थाहै छैन यसलाई।
ए हो, हामीसँग भएको भोलि जानु पर्ला।
म
नभए नागरिकता लिएर गएर त्यहाँ मेरो नम्बर निकालिदेऊ भने नि निकालिदिन्छ, त्यहाँ रेकर्ड हुन्छ। नागरिकता नम्बर हालेपछि। खाएँ एउटा अन्डा त खान्न भनेको त।
ए भाइलाई ह्यान्डसेक गर त, नमस्ते गर भाइलाई।
भाइलाई नमस्ते गर्ने हो कि भाइले नमस्ते गर्ने है र? भाइले पो नमस्ते दाजु, बडा दाजु नमस्ते भन्नु होला गऱ्यो रे।
नमस्ते गर्देऊ।
किन नमस्ते नि गर्न भाइले, बोल्न नि बोल्न किन न?
बाबु त मिठो हुँदैछ अझै।
कति मजाले निचिक्क हाँसेको।
के भन्नुहुन्छ फुपूले?
हो त्यो भनेको रेकर्ड गरिदिएको माइलाले। फेरि एकचोटि दिदी, फेरि एकचोटि किचनबाट रिटेक।
मान्वी के भन्नुहुन्छ फुपूले? सानो किन खाने बेलामा आएको रे, खानु पर्यो नि भन्देऊ न।
के हो भेला
यता हेर त सानो, यता हेर दादा हेर त।
के भएन।
म लिन्छु है बाबुलाई त, म त बाबुलाई लिन्छु है,
आऊ यहाँ आऊ बाबु, आऊ यहाँ आऊ, आऊ।
बाबुलाई त नलिने होइन है, बाबुलाई लिने,
आऊ यता आऊ रिहान, यता आऊ।
तँलाई त नलिने, बुहारीलाई नलिने त बुहारीलाई।
रुला।
आऊ सानो यता आऊ, आऊ ठुलो मामु भएठाउँमा आऊ, यता यता आऊ। हामी यहाँ बस्नु हो नि है,
नचिनेको
चिनेको देखेको भएको।
भने
आऊ सानो आऊ जाने भने त बाई बाई
फुपूको त
बाई बाई By by.
बाई by.
म त सानो बाबुलाई लिन्छु है। ऊ साँच्ची मेरो बाबुले त रमाउँछ कि हाँस्यो गऱ्यो नि त। ऊ बेबीले त हाँच्यो हाँच्यो गऱ्यो। नगर
नसमाई भन्ने कुरा होला नि यत्रो।
खुट्टा हेर्न कहाँ
बाबु, म त लिन्न है, म त लिन्न है।
यत्रै त झन् आमाले पहिला छोएन रिस उठ्ने।
ओ
समातेर आऊ तिमीलाई म उहाँ लिएर जान्छु, आऊ छोरो आऊ सानो, चिनेको भए पो लैजान्छु भनेर बताउँछु नि सानो।
चिन्यो चिन्यो भए पो मान्छे किन डराएको डराएको?
हेर्नु बाबु, सानो बाबु हेर, सानो बाबु त ऊ पनि खेल्न खोज्दैछ कि के हो नि भुइँमा।
मम्मीले त्यो भाइ लैजाने उसै बोलाउनु भयो, सुक्न दिनुभयो मलाई क्या।
ल ल ल ल, डार गरे चाहिँ हेर त बाबु, दादाले
त्यसलाई त त्यस्तो गऱ्यो भने त ऊ आगो
घाम भएर हावा पख्नु आउँछ रे।
बुफान
झ्याप गरिदिए के।
जा ऊ ठुलो मामुसँग बस त।
ताली बजाऊ ताली बजाऊ ताली बजाऊ।
ताली बजाऊ चम्मा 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 चम्मा, बेबीले त अब छम्मा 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 गर्छ।
त्यही मान्छेलाई हेर्दै चाहिँ को सानो सानो छ त्यही खोज्छ होला।
जा उता ठुलो मामुसँग बस।
मानवीमा लैदिन्छु खेल्दा चाहिँ।
समात न भाइ,
दिदी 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 मजा
एकछिन समात न।
समात न, कस्तो होला भाइलाई है।
ल।
आऊ। टेक्दै होला।
टेकेर उफ्रियो होला नि त्यो। त्यसले त दुध खान लागेको के हो नि त्यो।
यसले यस्तो गर्यो भने त्यही हो कि दुध खुलाउनु बेला मात्र यस्तो गर्छ भने सोचेँ क्या, खालि ठाडो गर्नु भएन क्या।
रमाएकोलाई।
हाँसेर
बाबु
कहाँ गयो
आगो ल्याउनेको त खेल्नु लागेको रहेछ उसले।
खेल्न मन लागेको थियो पल्केला।
उसलाई आफूलाई समात्नु मन लागेको कुरा रहेछ। फोटो खिचौँ है,
ल ऊ बाबु उता हेर
बत्ती बाल्छ मान्छे
ऊ। ऊ बस न, भाइले फेरि अब त ल ल
जुन भयो भने पेटक पेटक गरेर ल
यो गुडिया जस्तो छ गरे है।
ऊ
कालो र सेतो ट्याक्क मिलेछ।
अहिले त ढकल्दैन। ल हापा गरिदिउ अझै तान्छ।
ल बस ल, नसमात्ने अब ऊ तान पछाडि लिएर जाने रे के।
पछाडि बस्दै तान्ने कि अझ अझै
ओ घाँटी
काखमा।
समात्ने पछाडि जाँदा फेरि तान्दै गयो।
अगाडिबाट घाँटी त धान्छ। अगाडिबाट
कतिखेर कतिखेर घुम्दै गर्छ।
अरे यसले त मरेको पनि पारिदिनु लाग्यो। डर लाग्ने रहेछ।
बोक्ने रे।
अरे झन् आफू पो बोकेर आएछ, झन् आफू पो बोकेर आएछ।
दादाले के गर्नुभएको?
हाँसेको हेर्न एउटा फेरि सानो
वरिपरि घुम्नु।
कालो त दङ्गै पऱ्यो, के गर्छ मलाई।
अझै हापा गरिदियो, आँखा गरिदिउ, आँखा सानो खोज्दैन।
ल जा ल जा,
ल समात ल, यसरी समात।
फोटो खिच्नु पऱ्यो भनेको किन हुन्न
त्यहाँ क्यामराम्यानहरू हेर।
अझै फोटो भनेको
मानवी त खतरा हाँसेर त।
भयो, घर पुग्यो नि।
ल बस्छौ भाइको पछाडि बस्छ।
हाँसेको रे मेरो त्यो हो।
उसलाई त उयो छुने मन लाग्छ,
नगरेको बाबु त्यस्तो गर्ने होइन क्या, आया हुन्छ।
बल्ल हान्नु लाग्यो
बाबुले के भनेछ बाबु? भनेछ।
बल्ल हेरेर हान्नु लाग्यो त्यो काले।
त घबराएको गर्ने होइन बाबु, आया हुन्छ।
बाबुले बाबुले त मारेछ।
दाजुभाइ सबजना भेट भएको छ नि त। गफ गर्दैछ उफ्रिने खाले, हामीले नबुझ्ने गफ।
बोला।
अलिअलि गर्दै माथि चढ्नुलाई। नो नो जइगयो। अरे को खुट्टामा ताली बजाऊ।
ताली बजाऊ।
ताली बजाऊ नि बाबुलाई, ताली बजाइदेऊ।
ताली बजाइदेऊ त ल, ताली बजाइदेऊ।
के हेरेको खिचेको थाहा पाएन क्या अङ्कल फेरि हेरेको त्यसरी।
बा कता कता हेर्ने।
अहिले हाँसो लाग्यो कस्तो लाग्यो त, पुरै दिने क्यामेरा खिचेको हाँसो लाग्यो, हेरेको झिकिनु लाग्यो त ठ्याक्कै।
नभनेको त्यसरी।
कुरा गर्न आउनुहोस् भन्न नि त। आऊ आऊ, कुरा गर्न आऊ है।
त्यहाँ छातीमा।
अँ अँ ऊ दादा आऊ है, दादासँग कुरा गर्ने नि है है।
के भन्छ भाइले? के गर्ने हो नानी? ल्याउ मलाई।
ए तिमी बोल्ने कि नबोल्ने? अँ है। अँ कहाँ गएर आएको? कहाँ गएर आएको?
चिनेको भएको।
हो हो। अँ है, भाइले के भनेको सानो? अँ आऊ।
अनि साथीहरू अहिले चाहिँ हामी घर आइपुगेको है। हजुरहरूलाई हाम्रो आजको भिडियो चाहिँ कस्तो लाग्यो होला, आशा छ मन पर्यो होला। अनि आउने बेला चाहिँ एकदम पानी परेको थियो कि साथीहरू, अनि हामी चाहिँ पानी रोकेला र आउला रोकेला र आउला भन्दा भन्दा 6 चाहिँ बज्न लागिसक्यो है। अनि त्यही हो साथीहरू, नयाँ नयाँ मान्छेलाई चाहिँ हेर्न थियो है, हेरियो। अनि हजुरहरूलाई पनि हाम्रो आजको भिडियो चाहिँ मन पर्यो होला, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हाम्रो भेट फेरि अर्को नयाँ भिडियोमा चाहिँ हुने नै छ। तिनजेलको लागि चाहिँ हामीलाई बिदा दिनु होला। Bye bye.